शिक्षा क्षेत्रमा राजनीतिको विभत्स रूप, शिक्षा मन्त्रीले नै सुरक्षाको माग गर्दै सामाजिक सञ्जालमा यस्तो पोस्ट गर्नु पर्यो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले यसको सबै दोष प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने भनेर यसरी संसदमा कुरा उठाइन्।
सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा गुण्डागर्दी बढेको भन्दै सुरक्षा व्यवस्था गर्न गृहमन्त्री रमेश लेखकलाई सामाजिक सञ्जाल मार्फत माग गर्नुले सत्ता गठबन्धनका मन्त्रीहरू बीचको समन्वय कस्तो छ भन्ने कुरा छताछुल्लो भएको छ। त्यसको साथै शिक्षा क्षेत्रको राजनीतिले कतिसम्म विभत्स रूप लिन सक्छ भन्ने कुरा पनि प्रष्ट भएको छ। शिक्षा क्षेत्रमा राजनीति हटाउनुपर्छ भन्ने आवाजलाई मत्थर पार्न प्रयासरत प्रधानमन्त्री केपी ओली र शिक्षा मन्त्री विरुद्ध नेपाली कांग्रेसको विद्यार्थी संगठन लागेको जस्तो पनि देखिएको छ। नेवी संघका नेताहरूले शिक्षा मन्त्री र विश्वविद्यालयका पदाधिकारीहरूले कृत्रिम सुरक्षा थ्रेट फैलाएको आरोप लगाउँदै यही भदौ 9 गतेको मुद्दालाई प्रभावित पार्न खोजेको दावी पनि गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूमाथि सुरक्षा चुनौती दिएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सार्वजनिक रूपमै गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएपछि सत्ता गठबन्धन र विद्यार्थी राजनीतिको द्वन्द्वले प्राज्ञिक क्षेत्रमा अनौठो त्रासको अवस्था सिर्जना भएको जस्तो देखिएको छ। यसअघि गत शुक्रबार नै त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार केदार रिजालले गृह मन्त्रालयलाई एउटा पत्र नै लेखेर सुरक्षाको माग गरेका थिए। तर मन्त्रालयले सुरक्षा दिन इन्कार गरेपछि विश्वविद्यालयका पदाधिकारीहरू शुक्रबारदेखि नै कार्यालयमा जान सकेका थिएनन्। प्राप्त समाचार अनुसार उपकुलपति केशरजङ बराल डेंगू संक्रमणको कारण कार्यालय जान नसकेको बताइएको भए पनि उपकुलपति बराल मात्रै नभएर रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाल पनि कार्यालय जान नसकेर बिदामा बसिरहेका थिए। मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीलाई आक्रमणको प्रयास भएको र प्राध्यापकहरूलाई फोन गरेर धम्की दिएको हुनाले त्यहाँ सुरक्षा प्रबन्ध गर्नको लागि आफूले प्रयत्न गरिरहेको भन्दै त्यसरी प्रयत्न गर्दा पनि सफल नभएपछि सामाजिक सञ्जाल मार्फत त्यस्तो अनुरोध गर्न बाध्य भएको दावी गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा गरेको पोस्टप्रति विभिन्न नकारात्मक प्रतिक्रियाहरू आएपछि उनले त्यसलाई थप स्पष्ट पार्दै सो स्ट्याटस आवेगमा आएर लेखेको नभएर त्यसरी सार्वजनिक रूपमा नै भन्नुपर्ने अवस्था आएको बताएकी थिइन्। सरकारको नेतृत्व शिक्षा मन्त्रीकै पार्टी नेकपा एमालेको रहेको छ भने गृहमन्त्री भने नेपाली कांग्रेसका रमेश लेखक रहेका छन्।
यो विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो।
शिक्षा मन्त्रीले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्णपाठ यस्तो छ। उनले लेखेकी थिइन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ।
त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्न समेत म गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्दछु भनेर उनले लेखेकी थिइन्। यो स्ट्याटसको केही क्षणपछि मन्त्री विद्या भट्टराईले फेरि लेखेकी थिइन्, यहाँहरूले मलाई महत्त्वपूर्ण सुझाव दिनुभएकोमा आभारी छु। मैले सार्वजनिक अपिल गर्नुपर्ने भएर नै गरेको हुँ, कुनै आवेगमा आएर लेखेको होइन। विगत 5 दिनदेखि लगातार सम्पर्क र समन्वय गरेको कुरा समेत जानकारी गराउन चाहन्छु भनेर उनले लेखेकी थिइन्। यस विषयमा त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनले एक प्रेस विज्ञप्ति जारी गरेको थियो भदौ 5 गते। सो विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। विद्यार्थीहरूको साझा तथा आधिकारिक संस्था स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पस त्रिवि कीर्तिपुर समितिले विश्वविद्यालयको सिस्टम सुधारका लागि लामो समयदेखि विभिन्न मुद्दाहरूमा सुझबुझपूर्ण र परिपक्व ढंगले वकालत गर्दै आएको कुरा सर्वविदितै छ। विश्वविद्यालय जस्तो एउटा स्वायत्त निकायमा कुनै पनि प्रकारको दबाव प्रभाव रहनु हुँदैन र सबै पदाधिकारी, प्राध्यापक, विद्यार्थी तथा कर्मचारी सुरक्षित रही निर्बाध रूपमा शैक्षिक गतिविधिमा लाग्न पाउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखी सोबियुले सोही अनुरूप गतिविधि गरिरहेको कुरा सबैले महसुस गर्नुभएकै छ। तर पछिल्लो केही दिन यता विश्वविद्यालयका पदाधिकारीहरूलाई असुरक्षा भएको कारण विश्वविद्यालयमा उपस्थित बन्न नसकेको भन्ने समाचार सम्प्रेषण भइरहेको विषयप्रति स्वतन्त्र विद्यार्थी युनियनको गम्भीर ध्यानाकर्षण भएको छ। पदाधिकारीलाई सुरक्षा थ्रेट भएका कारण विश्वविद्यालयमा उपस्थित नभएको र उक्त असुरक्षा विद्यार्थीले सिर्जना गरेको भन्ने भ्रम निर्माण गरिनुले हामीलाई चकित तुल्याएको छ। कसले, कहाँ, कुन माध्यमबाट, कहिले, कसलाई कुन प्रकारको धम्की दिएको हो भन्ने समेत प्रश्न नपारी विद्यार्थी राजनीति र आन्दोलनमा भएका आजसम्मका उपलब्धिहरूको अवमूल्यन हुने गरी विश्वविद्यालयका पदाधिकारीको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति र मिडियाबाजीले हामीलाई लज्जित तुल्याएको छ। विश्वविद्यालयको शैक्षिक गरिमामाथि नै आँच पुर्याउने गरी अत्यधिक मिडियाबाजी भए पश्चात सोधीखोजी गर्दा पदाधिकारीका कार्यालय प्रमुखहरूलाई समेत धम्की आएको जानकारी नभएको बुझिएकोले सुरक्षाको विषय भन्दै आम मानिसमा भ्रम सिर्जना गर्दै पपुलिस्ट शैलीमा राजनीतिक नेताको नजिक हुने दाउमा अहिलेका पदाधिकारीहरू लागेका हुन् भन्ने शङ्का उत्पन्न भएको छ। आफूमा पलाएको सुरक्षाको शौखिनका कारण विश्वविद्यालय परिसरमा अत्याधिक प्रहरी जम्मा गरी रणभूमि जस्तो बनाउँदै पदाधिकारीहरूले आफ्नो शैक्षिक तथा प्रशासनिक असक्षमतालाई ढाकछोप गर्न अनर्गल प्रचारबाजीमा जानु दुःखद छ। विश्वविद्यालयको सोभियु नजिकैको प्रहरी प्रशासन, आफ्नै कार्यालय, आफ्नो टिमलाई समेत जानकारी नगराई शिक्षा मन्त्रीलाई फेसबुकमा स्ट्याटस लेख्न उत्प्रेरित गर्ने पदाधिकारीहरूलाई कसले, कसरी, कहिले, कुन माध्यमबाट असुरक्षा दिएको हो स्पष्ट पार्न अनुरोध गर्दै अनावश्यक राजनीतिकरणमा लाग्नुको सट्टा प्रमाणसहित आफ्नो अभिव्यक्ति पुष्टि गर्न शिक्षा मन्त्रीलाई समेत अनुरोध गर्न चाहन्छौँ। साथै आफ्नो क्षमताले विश्वविद्यालय चलाउन सकिँदैन भन्ने लागेका कारण बहानाबाजी गरी आफ्नो दायित्वबाट पन्छिने मनाशय राखिएको हो भने पदबाट राजीनामा दिन समेत पदाधिकारीहरू चुनौती दिन चाहन्छौँ। अन्त्यमा आम सञ्चार माध्यमहरूलाई समेत स्थलगत अध्ययन गरी सत्य तथ्य कुरा मात्र सम्प्रेषण गर्न अनुरोध गर्दै सबै पदाधिकारी, प्राध्यापक, विद्यार्थी तथा कर्मचारीहरू माझ विश्वविद्यालय सुरक्षित रहेको कुरा अवगत गराउन चाहन्छौँ। श्याम प्रसाद ओझा सभापति भनेर यो विज्ञप्ति जारी गरिएको छ। यो सबै कुराको बीच पूर्व मन्त्री सुमना श्रेष्ठले दलीय राजनीतिकरणले ग्रस्त शिक्षा क्षेत्रको यो हविगत हुँदा प्रधानमन्त्रीज्यूको कार्यक्षमता र नियतमाथि नै प्रश्न उठेको छ भनेर संसदमा प्रश्न उठाएकी छिन्। उनले समस्याको जरोमा पनि प्रधानमन्त्री, टुप्पोमा पनि प्रधानमन्त्री भन्दै यसमा प्रधानमन्त्रीज्यूको कार्यक्षमता पुगेन नभन्नुपर्ने कारण के छ भनेर प्रश्न गर्दै उनले 5 बुँदामा कसरी प्रधानमन्त्री यस विवादमा मुछिएका छन् भनेर प्रश्न पारेकी छिन्।
सोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
शिक्षा क्षेत्रमा भएको यो भाँड भैलो र चरम राजनीतिकरणको बारेमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तै विद्यार्थी नेताहरूले शिक्षा मन्त्रीसँग राजीनामा माग्नुपर्ने अवस्था सिर्जना हुनुको कारण के होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुन सक्छ, बुझाइ डिफ्रेन्ट हुन सक्छ। त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु, हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न।